हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मोगलिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा 2 दिनपछि पिच भएको छ र आजको पिच भने पश्चिम खण्डको अन्तिम बिन्दुबाट सुरु भएको छ र यो पिचले भने तीनवटा चोकलाई जोडेको छ र त्यसैगरी पिच कहाँदेखि कहाँसम्म भयो र कुन लेनमा भयो र कति मिटर भयो आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसैगरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मोगलिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने इन्द्रचोक भन्ने ठाउँमा छौँ। पश्चिम खण्डको स्टार्टिङ पोइन्ट जामुनी हो भने त्यसै गरी इन्डिङ पोइन्ट भने पोखराको सेती पुल नजिकै इन्द्रचोक रहेको अवस्था छ र त्यसै गरी आजको पिच भने पश्चिम खण्डको अन्तिम बिन्दु इन्द्रचोकदेखि सुरु भएर बुद्ध चोक हुँदै अमरसिंह चोकमा गएर यो पिच टुङ्गिने हो र त्यसै गरी पिच भने मोगलिङदेखि पोखरातर्फको राईतर्फको मुख्य लेनमा भएको अवस्था छ र त्यसै गरी अहिले भने हामी यस ठाउँमा पिच गरेको दृश्य हेरिरहँदा यो पिच जहाँबाट सुरु भएको उक्त ठाउँदेखि सेतीको पुल हुँदै पृथ्वी चोकसम्मको सडक खण्ड र त्यसैगरी सेतीमा बन्दै गरेको सिग्नेचर पुल भने पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीले नभइकन नेपाली कन्स्ट्रक्सन रसुवा कन्स्ट्रक्सनले अहिले निर्माणको जिम्मा लिएर अहिले पुल निर्माण भइरहेको अवस्थामा पुल निर्माण सम्पन्न भइसकेपछि बल्ल सडक निर्माण गरिनेछ। सेतीमा बन्दै गरेको सिग्नेचर पुल भने पुरानो पुलको दायाँ दुई लेन र त्यसैगरी बायाँ दुई लेनमा अहिले निर्माणाधीन अवस्थामा रहिरहेको अवस्थामा उक्त पुल भने चारवटा टावरले धान्ने गरी चाहिँ तपाईँको सिग्नेचर डिजाइनमा अहिले पुल निर्माण भइरहेको अवस्था छ। एक हिसाबले झुलुङ्गे पुलको आकारमा भन्दा केही फरक नपर्ला। सेतीमा बन्दै गरेको सिग्नेचर पुलको चारवटा टावर निर्माणाधीन अवस्थामा रहेको अवस्थामा अन्तिम टावरमा भने जमिन मुनिको काम सबै सम्पन्न भए पनि एङ्कर ब्लकको काम भने सुरु भएको छैन अन्तिम टावरमा, नत्र भए अन्य सबै टावरमा भने एङ्कर ब्लक र त्यसै गरी जमिन मुनिको काम सबै सम्पन्न भइसकेको अवस्था छ र लगभग आधा भागको टावर पनि उठिसकेको अवस्था छ तीनवटा टावरमा। र सेतीमा बन्दै गरेको सिग्नेचर पुलको विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने हजुरले योभन्दा अगाडिको सेतीको पुलको अपडेट भिडियो हेर्न नछुटाउनु होला। उक्त अपडेट भिडियोमा मैले जमिन मुनिको पाइल कतिवटा रहेको छ, त्यसै गरी पाइलको हाइट, त्यसै गरी पुलको हाइट, त्यसै गरी टावरको हाइट र त्यसै गरी टावर र एङ्कर ब्लकमा टोसिन कसरी लाग्नेछ र त्यसै गरी पुलको लेन्थ चौडाइ सबै समेटेर योभन्दा अगाडिको अपडेट भिडियो बनाएको हुँदा कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले पनि हामी पिच गरेको दृश्य हेरिरहँदा यो पिच जहाँबाट सुरु भएको उक्त सुरु भएको ठाउँदेखि सेतीमा बन्दै गरेको पुलको एकातर्फीको भागसम्मको सडकको लेन्थ भने करिब पुग नपुग 200 मिटरको हारीमा रहेको छ, जुन उक्त पुल निर्माण कम्पनीले नै बनाउने हो। र त्यसै गरी पुलको अर्कोतर्फको भागदेखि फेरि पृथ्वी चोकसम्मको करिब 150 देखि 200 मिटरको सडक खण्ड पनि उक्त पुल निर्माण कम्पनीले नै बनाउने हो। अहिले भने निर्माण कम्पनीले मात्रै पुललाई फोकस गरेर अहिले निर्माणको कामहरू भइरहेको अवस्था छ। सडकको काम भने जहिले सुरु हुनेछ त्यति बेलाको समयमा पक्कै पनि हामी हजुरलाई अपडेट मार्फत जानकारी दिनेछौँ। मोगलिङ पोखरा सडक खण्डको पश्चिम खण्ड इन्द्रचोकदेखि पृथ्वी चोकसम्मको सडक र पुल भने नेपाली रसुवा कन्स्ट्रक्सनले निर्माण गरेको भए पनि जामुनीदेखि इन्द्रचोकसम्म भने चाइनिज निर्माण company Kaiyuan highway and bridge construction corporation लिमिटेडले अहिले निर्माणको जिम्मा लिएर कामहरू गरिरहेको अवस्थामा अहिले यस खण्डको यानि कि पश्चिम खण्डको भौतिक प्रगति भने करिब 43% को हारीमा रहेको अवस्था छ र त्यसैगरी यो सडक खण्डको लेन्थ भने करिब 38 किलोमिटरको हारीमा रहेको अवस्थामा 4 लेन सडक खण्ड भने आधा र त्यसैगरी 6 लेन सडक खण्ड भने आधा हुनेछ। र त्यसैगरी अहिले भने यस ठाउँमा 6 लेन सडक खण्ड हुने र पनि अहिले भने विशेष गरेर मुख्य लेन यानि कि 4 लेन सडक खण्डको राइटतर्फको लेनमा अहिले पिच गरिरहेको अवस्था छ। र त्यसैगरी अहिलेसम्म पश्चिम खण्डमा भने एकातर्फी 2 लेन सडक खण्डको भने करिब 15 किलोमिटरको हारीमा पिच भएको छ र त्यसैगरी दुईतर्फको यानि कि 4 लेन सडक खण्ड भने करिब 15 किलोमिटर हारीमा पिच भइसकेको अवस्था छ र अहिलेसम्म एकतर्फीको रूपमा मात्रै हिसाब गर्ने हो भने करिब 30 किलोमिटरको हारीमा पिच सम्पन्न भइसकेको अवस्था छ र अब एकतर्फी रूपमा पिच जोड्नको लागि करिब 8 किलोमिटरको हारीमा बाँकी रहेको छ। योभन्दा अगाडि तालचोक आदर्श चोकमा पिच सम्पन्न भइसकेपछि यस ठाउँमा पिच भने हिजो नै हुन पर्ने हो, तर रङहरूको पर्व होली भएको कारणले गर्दा पिच भने आज भएको अवस्था छ र अब यस ठाउँमा पिच सम्पन्न भइसकेपछि अब नेक्स्ट कुन ठाउँमा पिच हुनेछ यसको लागि हजुरले यसपछिको अब आउने अरू अपडेट भिडियोहरू हेर्दै गर्नुपर्ने हुन्छ। र आज पश्चिम खण्डको पिच भन्ने अन्तिम बिन्दु इन्द्रचोक अमरसिंह चोकतर्फ भइरहेको अवस्थामा उता पूर्वी खण्डमा पनि पिच भएको छ भन्ने कुरा रहेको छ र पिच भने फर्स्ट लेयरको भएको भन्ने कुरा रहेको छ। भनिसकेपछि अब कि त डुम्री बजारमा कि त दमौली बजारमा पिच हुने सम्भावना रहिरहेको अवस्थामा अब कुन ठाउँमा पिच भएको हो भनेर थाहा पाउनको लागि हजुरले यसपछिको अब आउने दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र योभन्दा अगाडि पूर्वी खण्डले धमाधम फाइनल पिच गरिएको अवस्थामा अहिले भने फर्स्ट लेयरको पिच गरिएको छ। यसको लागि हजुरले कति मिनटको पिच भएको, कुन लेनमा भएको र कुन ठाउँमा भएको भनेर थाहा पाउनको लागि हजुरले यसपछिको दोस्रो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले भने पिच इन्द्रचोकबाट सुरु भएको छ र त्यसै गरी पिच बुद्ध चोक हुँदै अमरसिंह चोकमा गएर टुङ्गिने हो। र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा करिब 650 मिटरको हारीमा भएको अवस्था छ। र अब भने हामी यो पिच कहाँबाट सुरु भएको र त्यसै गरी यो पिच कहाँनिर गएर टुङ्गिने हो, अब भने हामी कति पनि कट नगरिन हजुरलाई देखाउनेछौँ। सबभन्दा पहिला हामी सेतीको पुलमा जानेछौँ र सेतीको पुलदेखि अब हामी अगाडि बढ्दै आज यो पिच सुरु भएको ठाउँ हुँदै अमरसिंह चोक हुँदै र त्यसै गरी शिव चोकमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। अहिले पनि हामी इन्द्रचोकमा आएका छौँ र त्यसै गरी पिच भने यस ठाउँदेखि सुरु भएको अवस्था छ र यो पिच भने अब बुद्ध चोक हुँदै अमरसिंह चोकमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी पिचको लेन्थ भने करिब 650 मिटरको हारीमा रहेको छ र त्यसै गरी पश्चिम खण्डको इन्डिङ पोइन्ट भनेको इन्द्रचोक रहेको छ र इन्द्रचोकदेखि अब सेतीको पुल हुँदै पृथ्वी चोकसम्म भने छुट्टै निर्माण कम्पनी नेपाली निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले अहिले निर्माणको जिम्मा लिएको अवस्था छ। र अब भने हामी यो पिच जाने गएर टुङ्गिने उक्त टुङ्गिएको ठाउँदेखि थप कुराकानी गर्नेछौँ।
अहिले पनि हामी अमरसिंह चोकमा आउँदै गर्दा पिच भने यस ठाउँमा आएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी म फेरि पनि दोहोऱ्याएर भन्न चाहे, पिच सडक खण्डको लेन्थ भने करिब 650 मिटरको हारीमा भएको अवस्था छ। र त्यसै गरी पिच भने मुगलिङदेखि पोखरातर्फको राइटतर्फको लेनमा भएको छ। र त्यसै गरी अब यस ठाउँमा पिच सम्पन्न भइसकेपछि अबको नेक्स्ट पिच कुन ठाउँमा हुनेछ भनेर थाहा पाउनको लागि हजुरले यसपछिको अरू अपडेट भिडियोहरू चेक गर्दै जानुपर्ने हुन्छ। र त्यसै गरी आज पूर्वी खण्डमा पनि पिच भएको छ र कुन ठाउँमा भएको, कति मिटरको भएको छ भनेर थाहा पाउनको लागि हजुरले यसपछिको अब आउने दोस्रो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।